ल है, यो वर्षकै सबैभन्दा ठूलो आइपिओको घोषणा भएको छ। पुस महिनाको अन्त्यमा लगानीकर्ताहरूको लागि एउटा यस्तो सुनौलो मौका आएको छ जुन गुमाउनै नहुने खालको छ। आज हामी यही सोलु हाइड्रोपावरको आइपिओ भित्र पसेर यसको हरेक पाटोलाई केलाउनेछौँ। सानो सानो आइपिओ भर्दा भर्दै 10 कित्ता पनि हात नलागेर दिक्क लाग्न थालिसक्यो होला, होइन त? हो, यो हामी सबैको साझा अनुभव हो। तर ढुक्क हुनुहोस्, सोलु हाइड्रोको यो आइपिओले त्यो कथा बदल्न सक्छ। आखिर यो आइपिओलाई यति विशेष बनाउने कुरा चाहिँ के हो त? त्यो हो यो आँकडा। यसपटक 8,20,000 भन्दा बढी लगानीकर्ताको हातमा सेयर पर्ने लगभग निश्चित जस्तै छ। हो, यही सङ्ख्याले नै यसलाई अरू आइपिओ भन्दा बिल्कुलै फरक र विशेष बनाएको छ।
अबको केही मिनेटमा हामी यो ठूलो अवसर के हो, आइपिओको संरचना कस्तो छ, लगानी गर्दा के स्ट्र्याटेजी अपनाउने, कम्पनीको वित्तीय अवस्था कस्तो छ र सबैभन्दा महत्त्वपूर्ण यसबाट कति नाफा हुन सक्छ भन्ने कुराहरू एक एक गरेर हेर्नेछौँ। ल, सुरु गरौँ पहिलो खण्डबाट, ठूलो अवसर। आखिर किन यो आइपिओ साधारण लगानीकर्ताका लागि एउटा गेम चेन्जर नै हो त? आउनुहोस्, यसलाई बुझाउँ।
पछिल्लो समयमा आएका धेरैजसो आइपिओहरू निकै थोरै कित्ताका थिए, जसले गर्दा थोरै भाग्यमानीले मात्रै सेयर पाए। तर सोलु हाइड्रोपावरको यो ठूलो निष्कासनले गर्दा आवेदन दिने धेरै लगानीकर्ताको हात खाली नहुने निश्चित जस्तै छ। अब जाउँ दोस्रो खण्डमा, आइपिओको विस्तृत विश्लेषण। कसलाई कति सेयर छुट्याइएको छ र यसको संरचनाले बजारमा कस्तो असर पार्न सक्छ। आउनुहोस्, यसको सेयर संरचनालाई अलिक गहिरिएर हेरौँ। यो चार्टमा हेरौँ त, कुल 2 करोड कित्तामध्ये सबैभन्दा ठूलो हिस्सा, मतलब आधा, 50% त स्थानीयलाई नै गएको छ। तर त्यसपछिको सबैभन्दा ठूलो हिस्सा लगभग 82 लाख कित्ता हामी जस्ता सर्वसाधारणको लागि हो। हो, यही नै हो त्यो ठूलो अवसर जसको हामीले सुरुदेखि कुरा गरिरहेका थियौँ। यो स्लाइड चाहिँ एकदमै महत्त्वपूर्ण छ है। यसले के देखाउँछ भने कुल सेयरको ठूलो हिस्सा तुरुन्तै दोस्रो बजारमा बेच्नको लागि आउँदैन। स्थानीय र कर्मचारीको सेयर 3 वर्षसम्म बजारमा आउने छैन, जसले गर्दा सुरुवाती चरणमा बजारमा सेयरको आपूर्ति कम हुन्छ र मूल्यमा सकारात्मक असर पर्न सक्छ।
ल, अब सबैभन्दा काम लाग्ने खण्ड, लगानीकर्ताको रणनीति। कहिले र कसरी आवेदन दिने त? आउनुहोस्, यो पनि हेरौँ।
यी मितिहरू चाहिँ याद गरिहाल्नुहोस् है। आइपिओ पुस 29 गतेदेखि माघ 4 गतेसम्म मात्रै खुला रहनेछ र सबै प्रक्रिया पूरा भएपछि फाल्गुन महिनासम्ममा यो दोस्रो बजारमा कारोबारको लागि आइसक्ने अनुमान गर्न सकिन्छ।
यहाँ कुनै दुविधा नै राख्नु पर्दैन। गोला प्रथाबाट 8,20,000 जनालाई 10-10 कित्ता बाँड्दा नै सबै सेयर सकिन्छ। त्यसैले 11 कित्ता पर्ने सम्भावना शून्य छ। धेरै कित्ता भरेर आफ्नो पैसा होल्ड गर्नुको कुनै तुक छैन। केवल 10 कित्ताको लागि आवेदन दिनु नै सबैभन्दा बुद्धिमानी निर्णय हुनेछ।
यो कुरालाई मनमा राख्नुहोला। धेरै आवेदन दिँदा लगानीकर्ताको पैसा मात्रै केही समयको लागि रोकिन्छ, तर सेयर पर्ने सम्भावना 1% पनि बढ्दैन। त्यसैले स्मार्ट लगानी गरौँ, 10 कित्ता मात्र भरौँ।
लगानी गर्नु अघि कम्पनी कतिको बलियो छ भनेर जाँच्नु त एकदमै जरुरी हुन्छ, हैन र? आउनुहोस्, अब कम्पनीको वित्तीय स्वास्थ्य परीक्षण गरौँ। क्रेडिट रेटिङ भनेको के हो? सजिलो भाषामा भन्नुपर्दा यो कम्पनीको रिपोर्ट कार्ड जस्तै हो। यसले कम्पनीले लिएको ऋण समयमा तिर्न सक्छ कि सक्दैन भनेर देखाउँछ, जसबाट कम्पनीको जोखिम कति छ भन्ने थाहा हुन्छ।
ल, यो तालिकामा हेरौँ। कम्पनीको क्रेडिट रेटिङ BB छ, जसले औसत जोखिम जनाउँछ। तर सबैभन्दा सकारात्मक पक्ष भनेको यसको प्रति मेगावाट लागत हो, जुन 20 करोडभन्दा कम छ। यो हाइड्रोपावर क्षेत्रमा एकदमै राम्रो मानिन्छ। साथै प्रति सेयर आम्दानी र नेटवर्थ दुवै सकारात्मक देखिनु पनि राम्रो सङ्केत हो। यो 82 मेगावाटको निकै ठूलो आयोजना हो र यसमा गरेको लगानी फिर्ता हुन लगभग 7.5 वर्ष लाग्ने देखिन्छ। जलविद्युत जस्तो ठूलो पूर्वाधार आयोजनाको लागि यो अवधि राम्रो मानिन्छ, जसले आयोजना आर्थिक रूपमा बलियो छ भन्ने देखाउँछ।
र अब त्यो प्रश्नको जवाफ खोजौँ जुन सबैको मनमा छ, यसबाट कति नाफा कमाउन सकिएला त? नियमअनुसार कुनै पनि कम्पनीको ओपनिङ मूल्य त्यसको प्रति सेयर नेटवर्थको 1 गुणादेखि 3 गुणासम्म हुन सक्छ। यसको मतलब सोलु हाइड्रोपावरको सेयर न्यूनतम रु 101.21 देखि अधिकतम रु 300.63 को बीचमा कारोबार सुरु हुनेछ।
तर पछिल्लो समयको बजारको ट्रेन्ड हेर्ने हो भने नयाँ आइपिओहरूले प्राय आफ्नो ओपनिङ रेन्जको माथिल्लो बिन्दुबाटै कारोबार सुरु गरिरहेका छन्। त्यसैले यो कम्पनीले पनि रु 300कै हाराहारीमा ओपनिङ मूल्य पाउने उच्च सम्भावना छ, जसले लगानीकर्तालाई सुरुमै राम्रो नाफा दिन सक्छ।
अब अल्पकालीन र दीर्घकालीन दृष्टिकोणबाट पनि हेरौँ। छोटो समयको लागि त उच्च ओपनिङ मूल्यले राम्रो नाफा दिने पक्का पक्की जस्तै देखिन्छ। तर लामो समयको लागि सोच्दा जब 3 वर्षपछि लक-इनमा रहेका सेयरहरू बजारमा आउँछन्, त्यसले मूल्यमा केही दबाव सिर्जना गर्न सक्छ। साथै धेरै सेयर सङ्ख्या भएकाले लाभांशको अपेक्षा पनि कम नै गर्नु उचित हुन्छ।
अन्त्यमा प्रश्न हरेक लगानीकर्ताको लागि यही हो, के सुरुवाती नाफा लिएर बाहिरिने वा दीर्घकालीन जोखिम मोलेर यो कम्पनीसँगै रहने? आफ्नो लगानीको लक्ष्य र जोखिम लिन सक्ने क्षमता अनुसार रणनीति बनाउनु नै सबैभन्दा महत्त्वपूर्ण हुन्छ।